सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ दिपा थापा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा, चुनावको तयारी र वित्तीय सुशासन प्रगति भएको प्रधानमन्त्रीको दावी। आगामी निर्वाचनका लागि देशभर 10,977 मतदान स्थल कायम, सहज रूपमा मतदान गर्नका लागि 186 मतदान स्थल थप। लुम्बिनी प्रदेशमा एक वर्षको अवधिमा 1500 बढी मानवाधिकारका उल्लङ्घनका घटना घटे, घटनाको प्रकृति अमानवीय र क्रूरतापूर्ण। बाक्लो हुस्सु र चिसोको हावा कारण पश्चिमी तराईको जनजीवन प्रभावित। पश्चिमी नवलपरासीको सदरमुकाममा निशुल्क दाउरा वितरण र कैलाली जिल्लाका दर्जन बस्तीमा राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवाबाट वञ्चित, स्थानीयलाई सामान्य कामकाज गर्न समेत समस्या। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा भएको छ। सरकार गठन भएको 100 दिन पुरा भएको अवसरमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति भएको दावी गर्नुभएको छ। नवयुवा आन्दोलनपछि गएको भदौ 27 गते बनेको नयाँ सरकारको 100 दिन पुगेको अवसरमा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नवयुवाहरूलाई आफ्नो आक्रोश र सपना चुनावमा मतपत्र मार्फत व्यक्त गर्न पनि प्रधानमन्त्री कार्कीले आग्रह गर्नुभएको हो। आउँदो फागुन 21 गतेको चुनावलाई परिवर्तनको ढोका उघार्न एक राष्ट्रिय अनुष्ठानका रूपमा सम्पन्न गर्न र राष्ट्रिय एकताको सूत्रमा बाँधिएर देशलाई नयाँ दिशातिर लैजान समेत उहाँले सबैमा आग्रह गर्नुभएको छ। चुनावले राजनीतिमा एउटा नयाँ स्वच्छ र सुनौलो अध्यायको सुरुवात गर्ने पनि प्रधानमन्त्रीको विश्वास रहेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगलाई आवश्यक 6 अर्ब 73 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। मतदान नामावली ऐनमा संशोधन गरी चुनावको मिति घोषणापछि पनि 8,37,000 नयाँ युवालाई मताधिकार सुनिश्चित गरेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री कार्कीले सरकारको 100 दिनको अवसरमा फजुल खर्च नियन्त्रण र वित्तीय सुशासनमा ठोस कदम चालिएको पनि दावी गर्नुभएको हो। यस्तै उहाँले हेलो सरकार मार्फत 50,000 बढी गुनासा सम्बोधन गरिएको पनि बताउनु भएको हो। साथै उहाँले राष्ट्रिय प्रसारण लाइनमा 101 मेगावाटबाट विद्युत थपिएको प्रधानमन्त्री कार्कीले बताउनु भएको छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल रहने भएको छ। निर्वाचन आयोगले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि 168 मतदान स्थल थप गरेको छ। साबिकका 10,892 मतदान स्थल रहेका थिए। प्रयोगमा नरहेका र समायोजित भएका 93वटा मतदान स्थल भने खारेज गरिएको छ। आम मतदातालाई सहज रूपमा मतदान गर्ने व्यवस्था मिलाउनका लागि मतदान स्थल तय गरिएको निर्वाचन आयोगले बताएको हो। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी भएसँगै आसन्न चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको समावेशी समूहको प्रतिशत निर्धारण गर्दा पछिल्लो जनगणना अनुसार गरिने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 74 अनुसूची 1 मा राष्ट्रिय जनगणना 2068 अनुसार समावेशी समूहको प्रतिशत उल्लेख गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य अन्तर्गतको समानुपातिक निर्वाचन प्रणाली राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्याका आधारमा समावेशी आधार प्रतिशतका आधारमा दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। यो प्रणालीका लागि आवेदन दिएका राजनैतिक दलले आउँदो पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको स्थितिमा अध्यादेश आएसँगै समावेशी समूहको प्रतिशत निर्धारण गर्न सहज भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। लुम्बिनी प्रदेशमा एक वर्षभित्र विभिन्न प्रकृतिका गरी 1569 वटा मानव अधिकार उल्लङ्घनका घटना घटेको पाइएको छ। यी घटनामा सबैभन्दा बढी महिला र बालबालिका पीडित भएको पाइएको हो।
लुम्बिनी प्रदेशमा एक वर्षभित्र घटेका मानवाधिकार उल्लङ्घनका घटनाहरूमा सबैभन्दा बढी पीडित महिला र बालबालिका भएको पाइएको छ। इन्सेक वर्ष पुस्तक समीक्षा कार्यक्रममा लुम्बिनी प्रदेश इन्सेक संयोजक भोला महतले लुम्बिनीमा गैर राज्य पक्षबाट सबैभन्दा बढी मानवाधिकार उल्लङ्घनका घटना घटेको बताउनुभयो। उहाँले घटनामा सबैभन्दा बढी महिला र बालबालिका पीडित भएको उल्लेख गर्नुभयो।
र एकदमै गम्भीर खालका घटनाहरू भनेको चाहिँ बालबालिकासँग सम्बन्धित घटनाहरू छन्। विशेष गरी बालबालिकाहरूको रेपको घटनाहरू, बलात्कारका घटनाहरू र महिला हिंसाका घटनाहरू प्रशस्त मात्रामा घटेका देखिन्छन् र महिला बलात्कारका घटनाहरू, महिलामाथि हुने दुर्व्यवहारका कुराहरू, यस्ता खालका घटनाहरू चाहिँ गैर राज्य पक्षबाट बढी भएको देखिन्छ। सँगसँगै प्रत्येक वर्षको तथ्याङ्कहरू हेर्दै जाने हो भने विगतको तुलनामा राज्य पक्षबाट हुने घटनाहरूको सङ्ख्यामा कमी आए तापनि प्रवृत्तिको हिसाबले घटनाहरू प्रवृत्ति चाहिँ खासै प्रवृत्तिमा प्रगति भएको चाहिँ देखिँदैन र विशेष गरी राज्य गैर राज्य पक्षहरू चाहिँ सबभन्दा बढी आपराधिक घटनाहरूमा, मानवाधिकार जातीय घटनाहरूमा चाहिँ बढी संलग्न भएको देखिन्छ। यसले के देखाइरहेको छ भने हाम्रो समाज एकदमै विशृङ्खल, हाम्रो समाज एकदमै उत्तेजक, हाम्रो समाज एकदम संवेदनहीन तिर पो गइरहेको हो कि भन्ने खालको त्यो परिस्थितिहरू देखिन्छ। यो।
जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अङ्गुर जीसीले मानवाधिकार रक्षाका लागि प्रहरी कटिबद्ध रहेको बताउँदै पीडित र प्रभावित महिला र बालबालिका हुने तथ्याङ्कले देखाएकोले प्रहरीले उनीहरूको मानवाधिकार रक्षाका लागि काम गरिरहेको बताउनुभयो।
कुन सेक्टरमा चाहिँ घटना बढी घटिरहेछ त, कस्ता यसका पीडक अथवा यसलाई चाहिँ यो मानवाधिकार उल्लङ्घन गर्ने मान्छेहरू चाहिँ उल्लङ्घनकर्ताहरू चाहिँ को हुन् त भन्ने खालका त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर यो तथ्याङ्कलाई चाहिँ हामीले त्यसरी सदुपयोग गर्न सक्यौँ र त्यसलाई चाहिँ कसरी रिड्युस गर्न सकिन्छ भनेर चाहिँ अब यो हामीले अरू क्राइममा चाहिँ अहिले क्राइम रिडक्सन प्लान भनेर लिएर आएका छौँ। भनेपछि यो मानवाधिकारसँग रिलेटेड घटनाहरूमा पनि त्यसरी चाहिँ अब त्यो लक्ष्य चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गर्ने र त्यसरी चाहिँ अब त्यसलाई चाहिँ कसरी बढीभन्दा बढी चाहिँ कारवाहीको दायरामा लिएर आएर यी घटनाहरूलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ घटाएर लानुपर्छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नागरिकको मानवाधिकार हनन नहुने गरी प्रशासनले काम गर्ने कुराको प्रतिबद्धता जनाउनुभयो।
त्यसले चाहिँ कतै हाम्रो प्रतिबद्धताहरूको त्यो सिरियसनेस देखेन कि भन्ने चाहिँ लाग्छ। अब संवैधानिक रूपमा, संवैधानिक अङ्गको रूपमा मानव अधिकार आयोग पनि छ, काम गरिरहेको छ, कार्ययोजना बनाएर, आवधिक कार्ययोजना बनाएर कार्ययोजनामै काम पनि गरिरहेका छौँ।
लुम्बिनी प्रदेशमा एक वर्षभित्र विभिन्न प्रकृतिका गरी 1569वटा मानवाधिकार उल्लङ्घनका घटना घटेको पाइएको छ। यी घटनाहरूमा संलग्न गैर राज्य पक्षबाट बढी छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाक्लो हुस्सु र चिसो हावाका कारण पश्चिम तराई क्षेत्रमा चिसोको प्रभाव तीव्र रूपमा बनेपछि जनजीवन प्रभावित बन्दै गएको छ। बाँके, बर्दिया, कैलाली र कञ्चनपुर लगायतका जिल्लामा लगातार बढिरहेको चिसोका कारण दैनिक जनजीवन नै कष्टकर बन्दै गएको हो। नेपालगञ्ज, कोहलपुर र आसपासका क्षेत्रमा अत्याधिक चिसोको महसुस यति बेला गरिएको छ। चिसोका कारण बालबालिका, विद्यार्थी, ज्येष्ठ नागरिक तथा दैनिक ज्याला मजदुरी गर्ने वर्ग बढी मात्रामा प्रभावित बनेका छन्। टोल टोलमा आगो ताप्नेहरूको यति बेला भिड नै लाग्ने गरेको छ भने बजार, चोक र सार्वजनिक स्थलहरू सुनसान जस्तै बनेका छन्। मौसमविदहरूले केही दिन यस्तै अवस्था रहने पूर्वानुमान गर्दै सावधानी अपनाउन पनि आग्रह गरिएको छ। यसैबीच चिसो बढ्दै गएपछि पश्चिम नवलपरासीको सदरमुकाम परासीमा रामग्राम नगरपालिकाले निशुल्क दाउरा वितरणको कार्य थालेको छ। नगरवासीलाई चिसोबाट जोगाउन सार्वजनिक स्थानमा आगो बाल्नका लागि दाउरा वितरण गरिएको रामग्राम नगरपालिकाका नगर प्रमुख धनपत यादवले बताउनुभयो। कैलाली जिल्लामा अझै पनि विद्युत सेवाबाट वञ्चित गाउँ बस्तीहरू रहेका छन्। जिल्लाको मोहन्याल गाउँपालिकामा दर्जनौं बस्तीहरू आजसम्म पनि राष्ट्रिय प्रसारण लाइन मार्फत विद्युत सेवा पाउन सकेका छैनन्। बिजुलीको अभावका कारण यहाँका स्थानीय बासिन्दा दैनिक जनजीवनका सामान्य कामकाज समेत गर्न समस्या हुने गरेको छ।
कर्णाली चिसापानीबाट करिब 6 किलोमिटर दूरीमा रहेको मोहन्याल गाउँपालिका 7 का राजकाँडा, धुलीकोट, जतेसुली, मालचाना, बासगौरी लगायतका बस्ती अहिले पनि अन्धकारमै छन्। मुख्य राजमार्ग नजिकै रहेका यी बस्तीमा विद्युत सेवा नपुग्दा स्थानीयवासीले राज्यको विकास योजनामाथि गम्भीर प्रश्न उठाइरहेका छन्। विद्युत नहुँदा सबैभन्दा बढी असर बालबालिकाको शिक्षामा परेको स्थानीयको गुनासो छ। साँझपख पढ्न नसक्ने अवस्था, मोबाइल चार्ज गर्न समस्या, खानेपानीका पम्प सञ्चालन गर्न नसक्ने अवस्था र साना व्यवसाय सञ्चालनमा कठिनाइले यहाँको जनजीवन कष्टकर बनेको छ।
अब बिजुली पानीको समस्या हो यो डाँडा। खासमा पहिला विस्थापित भएको चाहिँ बिजुली पानीकै अपुग भएर अनि यो डाँडामा चाहिँ बस्तीहरू चाहिँ कम भएको कारण त्यही हो।
बसाइसराई बढ्दै गएसँगै बस्ती विस्तार भइरहे पनि आधारभूत सेवा विस्तार हुन नसक्दा स्थानीय थप समस्यामा परेका छन्। विकासको मूलधारबाट टाढिँदै गएको महसुस यहाँका नागरिकहरूले गरिरहेका छन्।
100 वर्ष पहिलादेखि हाम्रो बस्ती यो ठाउँमा हाम्रो बाजे आउनुभएको हो र विकासको क्रम नेपालमा धेरै भए। हाम्रो स्थिति अहिले योसम्म बाटोसम्म पुग्यो र लम्की सब स्टेसन विद्युत कार्यालय भएको करिब 25-30 वर्ष भइसक्यो। 15-16 किलोमिटर दूरीमा हामीले बिजुली बाल्न पाएका छैनौँ।
विद्युत कार्यालयले भने पहिलो चरणको काम सुरु भइसकेको दावी गरेको छ। लम्की बजारबाट मोहन्यालको राजकाँडासम्म करिब 16 किलोमिटर दूरीमा विद्युत लाइन विस्तार गर्ने योजना अनुसार हाल 80 लाख रुपैयाँको बजेटमा 4 किलोमिटर क्षेत्रमा पोल गाड्ने काम सम्पन्न भएको लम्की विद्युत सबस्टेसनले जनाएको छ। लम्की विद्युत सबस्टेसनका प्रमुख कमल न्यौपानेका अनुसार माथिल्लो क्षेत्रसम्म लाइन विस्तार गर्न थप बजेट माग भइसकेको छ।
उठाएर चाहिँ हाम्रो कार्यालय प्रमुखले चाहिँ माथि उता केन्द्रमा पठाइसक्नु भएको छ। त्यही भएर त्यो अब सायद मेरो विचारमा अब छिटै नै यो राजकाँडा चाहिँ लाइन पुगिहाल्छ यहाँबाट, यो हाम्रो लम्कीबाटै।
तर स्थानीय बासिन्दा भने वर्षौंदेखि विद्युत आउने आशामा बसेका छन्। मुख्य राजमार्गबाट केही मिनटको दूरीमा रहेका गाउँहरू अझै पनि अन्धकारमा बस्न बाध्य हुनु राज्यको योजना र कार्यान्वयनमाथिको ठूलो प्रश्न बनेको उनीहरूको भनाइ छ। देशले उत्पादन गरेको विद्युत विदेश निर्यात गरेर आम्दानी गर्ने चर्चा भइरहँदा आफ्नै गाउँमा बल्ब बाल्न नपाउनु विडम्बनापूर्ण भएको स्थानीयको गुनासो छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कैलाली जिल्लामा अझै पनि विद्युत सेवाबाट वञ्चित गाउँ बस्तीहरू धेरै रहेका छन्। जिल्लाको मोहन्याल गाउँपालिकाका दर्जनौं बस्तीहरू आजसम्म पनि राष्ट्रिय प्रसारण लाइनमा पुग्न सकेका छैनन्। यसबाट परेको समस्याका बारेमा स्थानीयहरूको भनाइ जस्ताको त्यस्तै हामीले समेटेका छौँ। हेरौँ आजको आवाजमा।
यहाँ अब बिजुली नहुँदा धेरै समस्या छ सर। अब यहाँ खानापिना पकाउँदाखेरि अनि बच्चाहरूलाई पढ्न लेख्नको लागि अनि अब अहिले संसार अब यताउता पैसा अब सबै नेटबाट नै हाल्ने हुन्छ अहिलेको जमानामा, त्यो पनि एकदमै समस्या छ।
बिजुली सबै दुःख बिजुलीकै छ। अब विद्यालय त्यस्तै छन्। अब पानीको समस्या छ, बिजुली आयो पानी आउँछ।
यो ठाउँमा बिजुली नहुँदाखेरि पुरा अन्धकार छ सर होइन। अब केटाकेटी पढ्नदेखि लिएर भनौँ न खानेपानीदेखि लिएर सबैको चाहिँ बिजुली नभएसम्म कामै छैन सर। अनि बिजुली भइदिएको भए त हामीलाई धेरै राम्रो हुन्थ्यो। बच्चा बच्ची पनि यहाँबाट पढ्नलाई चाहिँ यहाँबाट लम्की जानुपर्छ सर होइन। साना हुन्छन् उहाँ कसो कोठा भाडा तिर्नुपर्छ, सब गर्नुपर्छ होइन। अब यहीँ भइदिएको भए त घरमै बसेर पढ्थे सर।
अरे बिजुलीको कारणले त एकदमै समस्या भएको छ। सामान्य अब यो अहिले यहाँनिर नेट चल्दैन। अब यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, अब 100-200 जना दिनमा आउनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ अहिले अब यो नेटको दुनियाँ अथवा यो भन्छ नि क्युआरका सिस्टमहरू, ई सेवाका सिस्टमहरू भएको हुनाले अब यहाँ आउनुहुन्छ, बस्नुहुन्छ, अब पेमेन्ट गर्नको लागि पनि एकदमै गाह्रो छ सर। बिहान चाहिँ अब पैसा बोक्ने जमाना छैन अहिले।
यहाँको हुनु भएको चिज प्रकृतिले दिएको चिज एउटा हरियाली र रुख बिरुवा बाहेक अरू केही छैन। बस्ती प्रशस्त थियो पहिला, बस्ती हुँदा हुँदै पनि खानेपानी भयो अनि या सडक यातायात भयो, त्यसपछि गएर विद्यालय पनि राम्रोसँग सञ्चालन गर्न सक्ने अवस्था छैन। यही पाँचसम्मको एउटा विद्यालय छ, त्यसलाई पनि जीर्ण अवस्थामा छ। अब सबै सम्बन्धित निकायको ध्यान नपुग्या हो या के पुग्या हो।
लाइन चाहियो, यहाँ पानी चाहियो, अरू चाहिएको छैन। सुविधा त के प्रकार बन्द छ, कसरी गर्ने? के प्रकार बिजुली चाहियो, लाइन पानी चाहियो, त्यही भएर त्यही चाहिएको छ, हामीलाई अरू चाहिएको छैन। हामी
जस्तै विद्युतीय साधनहरू, मोबाइलदेखि लिएर हरेक कुराहरू चार्ज गर्नको पनि समस्या छ। अनि उज्यालोमा अँध्यारोमा बस्नु परेको छ र यहाँको गाउँ बस्तीहरूले यहाँको जङ्गलमा हुने दियालो बालेर चाहिँ जीविका उपार्जन गरिरहनु परेको छ।
धेरै समस्या छ। बिजुली नहुँदा त कति छ कति अन्धकारमा बस्नुपर्छ। अब यो सोलरको भरमा अब यसो बादल सादल कुहिरो सुइरो लाग्यो भने चार्ज हुँदैन, त्यो अन्धकारमै बस्नुपर्छ। आफ्नो मोबाइलको लाइट जलाउनुपर्छ, मोबाइल चार्ज गर्नेसम्म सम्भव हुँदैन हामीलाई।
न रातिमा बत्ती छ न मोबाइल चार्ज गर्न पाइन्छ। पानीको पनि खासै सुविधा छैन सर।
बिजुली भनेको छैन। त्यहाँनिर चिसापानीमा हेर्नुहोस् झिलमिल छ, त्यहाँनिर यहीँबाट 16 किलोमिटर 17 किलोमिटर तल अब यो लम्कीमा हेर्नुहोस् झिलमिल छ। हामी भनेको अन्धकारमा पऱ्यौँ सर। यो सरकारले हाम्रो यहाँ बोली नै सुन्दिन्न।
सुदूरपश्चिम प्रदेश सरकारले छनौट गरेका प्रदेश गौरवका सडक आयोजना अन्तर्गत पोखरा बेलापुर सडक कालोपत्रे निर्माणको काम 95% काम अघि बढाएको छ। पोखरा बेलापुर सडकमा 3वटा प्याकेजमा रहेको करिब 43 करोड बढी लागतमा केएस कन्स्ट्रक्सन 2077 साल असार 28 गते ठेक्का सम्झौता भएको थियो। 18 किलोमिटर रहेको उक्त सडक 3 खण्डमा विभाजित गरिएको छ। हाल 16 किलोमिटर कालोपत्रे भएको छ भने बाँकी 2 किलोमिटर सडकको कालेपत्रे भइरहेको पूर्वाधार विकास कार्यालयका प्रमुख नवराज रावलले बताउनुभयो। कच्ची सडकका कारण विशेष गरी गर्भवती तथा बिरामीले शास्ति झेल्नु परेको स्थानीयहरूको भनाइ छ। सडक कालोपत्रे भएपछि ग्रामीण क्षेत्रका कृषकले उत्पादन गर्ने वस्तुले पनि राम्रो बजार पाउने स्थानीयहरूको विश्वास छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को मङ्सिर मसान्तसम्ममा 15.39% खर्च गरेको छ। 38 अर्ब 91 करोड बजेटमध्ये अहिलेसम्म जम्मा 5 अर्ब 98 करोड 90 लाखको हाराहारीमा बजेट खर्च भएको हो। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा पुँजीगत खर्चतर्फको 12.35% भएको छ। यस्तै चालुतर्फको 20.02% खर्च भएको जनाइएको छ। चालु खर्च बढ्दै जाँदा त्यसको अनुपातमा पुँजीगत खर्चको आकार साँघुरो देखिएको छ। स्वास्थ्य मन्त्रालयको पुँजीगत खर्च ह्वात्तै बढेको छ भने यो अवधिमा स्वास्थ्य मन्त्रालयले 66.69% खर्च गरेको छ। युवा तथा खेलकुद मन्त्रालय र प्रदेशसभाले एक रुपैयाँ पनि पुँजीगत खर्च गर्न सकेका छैनन्। प्रदेशसभातर्फ भने जम्मा 19.52% खर्च भएको जनाएको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले पुँजीगत खर्चतर्फ 11.72% गरेको छ। सहरी विकास तथा खानेपानी मन्त्रालयको पुँजीगत खर्चतर्फ 10.07% रहेको देखिएको छ। मुख्यमन्त्री कार्यालयले पुँजीगत खर्च 6.44%, आर्थिक मामिला तथा योजना मन्त्रालयको 7.45%, उद्योगको पर्यटन तथा यातायात मन्त्रालयको 1.08% बजेट खर्च भएको जनाएको छ। नेपालको संविधान निर्माण जस्तो ऐतिहासिक प्रक्रियामा सहभागी कपिलवस्तुकी श्रीकान्ति पासीलाई अहिले चर्को आर्थिक सङ्कटबाट गुज्रनु परेको छ। देशको सर्वोच्च विधायिका दोस्रो संविधान सभामा समानुपातिक प्रणाली मार्फत मधेसबाट दलित महिलाको प्रतिनिधित्व गरेकी पासीलाई एउटा सानो पसलबाट एक्लो जीवन धान्न यति बेला गाह्रो परेको छ।
परम्परागत कृषि र घरायसी सामग्री बनाउने मधेसको सीमान्तकृत पासी समुदायबाट श्रीकान्ति पासीलाई दोस्रो संविधान सभा सदस्य बन्ने अवसर मिल्यो। सामान्य लेखपढमा सीमित 48 वर्षीय पासीले सभासद भएर दलित समुदायको अधिकार, महिला सवाल र समावेशी राज्य संरचनाबारे आवाज उठाउनुभयो। संविधान निर्माण भई जारी भएको 10 वर्ष बित्दा श्रीकान्ति पासीको जीवनले भने अर्कै मोड समात्यो। राज्यको नीति निर्माण तहमा पुगेकी महिला नेत्री पासीलाई आज दैनिक जीविकाकै लागि सङ्घर्ष गर्नु परेको छ।
अब हामी पैसा बचे सकेन, अब हामीलाई त्यो पेट पाल्न गाह्रो भयो। त्यो कम्तीमा यहाँ हामी अब संसद भएको नाताले फेरि हामी अब 40-48 वर्षको हामी भयो। त्यो कम्तीमा यहाँ अब हामी एकल महिला भए भनेको नाताले त्यो कम्तीमा यहाँ हामी जस्तै दिदीबहिनीको समस्या छ। त्यो कम्तीमा एकल महिला भएको नाताले त हामीलाई सरकारले केही न केही सहयोग दिन पर्यो।
श्रीकान्ति पासीको आर्थिक अवस्था अहिले अत्यन्त नाजुक छ। कपिलवस्तुको आनन्दबागमा सानो घुम्ती पसल छ, तर पसलमा सामान छैन, दीर्घकालीन आयको स्रोत छैन, राज्यबाट कुनै विशेष सुविधा छैन र पूर्व सांसदको हैसियतले पाउने सम्मानजनक जीवनको प्रत्याभूति पनि छैन। मधेसको हुनु, त्यसमा पनि सीमान्त दलित समुदायको हुनु र अझ महिला हुनु श्रीकान्ति पासीका लागि आफ्नै जीवन कठोर लाग्न थालेको छ। एक सन्तानकी आमा श्रीकान्तिले त्यही सन्तानलाई पनि सधैँका लागि गुमाउनु मात्र परेन, अहिले परिवारबाट छुट्टिएर एकल महिलाको रूपमा समेत बाँच्नु परेपछि नितान्त सहाराविहीन बन्नु परेको छ।
एकल महिला भयो। अब हामी त अदालतबाट सम्बन्ध विच्छेद भयो, तर त्यो हामी एकल महिला भएन। अब हामी छुट्टै श्रीमानसित हामी छुट्टै बसेछु त हामी समयमा त हामीलाई पनि त सहयोग दिन पर्यो। अब हामी आफै कमाउने, आफै खाने, आफै बस्ने।
राज्यले प्रत्याभूत गरेको समावेशी सिद्धान्तले श्रीकान्ति पासीलाई जीवनका 4 वर्ष राज्यको नीति निर्माणको तहमा त पुर्यायो, तर संविधान बनेपछि त्यो संविधान बनाउने हातहरू कसरी बाँचिरहेका छन् भन्ने राज्यले कुनै चासो देखाउन सकेन। हाल राजनीतिको मूलधारबाट विस्थापित श्रीकान्ति पासीको जीवन देशको समावेशी राजनीति, दलित प्रतिनिधित्व र महिला सशक्तिकरणको वास्तविक अवस्था देखाउने ऐना बनेको छ। कपिलवस्तुको आनन्दबागबाट क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभि, कोहलपुर।
कञ्चनपुरमा ट्राफिक नियम उल्लङ्घन गर्ने झन्डै 3000 बढी सवारी साधनलाई कारबाही गरिएको छ। ट्राफिक प्रहरीले ट्राफिक नियम कार्यान्वयनमा कडाई गरेसँगै राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयले गत साउन यता ट्राफिक नियम उल्लङ्घन गर्ने 2716वटा सवारी साधनलाई कारबाहीमा परेका हुन्, जसबाट 20,47,000 रुपैयाँ राजस्व सङ्कलन पनि भएको छ। कञ्चनपुरमा पछिल्लो समय ई रिक्सा, अटो रिक्सा, विद्युतीय सवारी साधन र ट्र्याक्टरको सङ्ख्या बढेसँगै सवारी दुर्घटनामा पनि वृद्धि भएको छ। ट्राफिक नियम उल्लङ्घनका कारण दुर्घटनाको दर बढेपछि ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको हो। चेक जाँचका क्रममा ओभरलोड, तीव्र गति र हेलमेट नलगाई चलाएका मोटरसाइकल तथा विद्युतीय गाडी बढी मात्रामा कारबाहीमा परेको ट्राफिक प्रहरीले बताएको छ। पहाडकी रानीको नामले परिचित पाल्पा सदरमुकाम तानसेन पर्यटकीय गतिविधि यति बेला बढ्दै गएको छ। चिसो मौसममा पारिलो घामसँग रमाउन विभिन्न शैक्षिक तथा सङ्घ संस्था र व्यक्तिगत रूपमा घुम्न आउने पर्यटकको चहल पहल त्यहाँ बढ्दै गएको हो। अहिले दिनौँ जसो पर्यटक जिल्लामा भित्रिएको देखिएको छ भने पाल्पामा अवस्थित लुम्बिनी प्रदेश स्तरीय पाल्पा दरबार सङ्ग्रहालय, रानी महल, पाल्पाली करुवासँगै टुडी खेल र अन्य मनोरम दृश्यसँग रमाउन तथा अध्ययन अवलोकनका लागि पर्यटकहरू त्यहाँ पुग्ने गरेको जनाइएको छ। जिल्लामा कति पर्यटक भित्रिए भन्ने कुनै तथ्याङ्क राख्ने निकाय नभए पनि अहिले दैनिक घुम्न र अवलोकनका लागि पर्यटकहरू त्यहाँ पुग्ने गरेको पाल्पाका होटल व्यवसायीहरूले बताएका छन्। पाल्पाका होटल व्यवसाय र पाल्पाली ढाका टोपी र करुवा तथा अन्य स्थानीय उत्पादनको बिक्री र प्रचार प्रसारमा टेवा पुगेको व्यवसायीहरूको भनाइ छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार गठन भएको 100 दिन पुरा, चुनावको तयारी र वित्तीय सुशासनमा प्रगति भएको प्रधानमन्त्रीको दावी। आगामी निर्वाचनका लागि देशभर 1967 मतदान स्थल कायम, सहज रूपमा मतदान गर्नका लागि 168 मतदान स्थल थप। लुम्बिनी प्रदेशमा एक वर्षको अवधिमा 1500 बढी मानवाधिकार उल्लङ्घनका घटना घटे, घटनाको प्रकृति अमानवीय र क्रूरतापूर्ण। बाक्लो हुस्सु र चिसो हावाका कारण पश्चिम तराईको जनजीवन प्रभावित, पश्चिम नवलपरासीको सदरमुकाममा निशुल्क दाउरा वितरण। र कैलाली जिल्लामा दर्जनौं बस्तीहरू राष्ट्रिय प्रसारण लाइन विद्युत सेवाबाट वञ्चित, स्थानीयलाई सामान्य काम गर्न समेत समस्या। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।